अख्तियार प्रमुखलाई बोलाएर मुद्दा चलाऊ भनेर भनियो भन्ने कुरा अनि नभन्न पर्ने त पहिलाको जस्तो हाम्रो हाम्रो चाहिँ मुद्दा नचलाउनु र हाम्रा भ्रष्टाचार चाहिँ लुकाउनु भन्ने शर्तमा नियुक्त गरेको हो नि त उहाँहरूलाई त।
हजुर।
किनकि अख्तियारका एकजना आयुक्त राजनारायण पाठकले बयानमै भन्नुभएको छ अदालतमा, म त दलहरूको नेताको भ्रष्टाचार जोगाउने शर्तमा नियुक्त भएको, यसरी नै नियुक्त हुन्छन् अख्तियारहरू, अख्तियारका चाहिँ आयुक्तहरू, त्यो भएको हुनाले मेरो त कर्तव्य त्यही हो भनेर उहाँले भन्नुभएको छ। हो के भने अख्तियारमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि नियुक्त हुनलाई भ्रष्टाचार लुकाउने र भ्रष्टाचार गरेको योग्यता हुनुपर्छ भन्ने कुरो उहाँहरूको मापदण्ड थियो योभन्दा अगाडिका पुराना दलहरूको। र उहाँहरूले त्यस्तै त्यस्तालाई भुटानी शरणार्थी काण्डको एकजना हामीले प्रशस्त प्रमाण अदालतमा अस्तिको बहसमा पनि मैले प्रस्तुत गरेको छु, अहिलेको प्रेम राई पनि हो।
हजुर।
अनि अख्तियारलाई बोलाएर भ्रष्टाचार नियन्त्रण गर्छु भनेर आएको सरकारले भन्न नपाउने हो।
हजुर।
क्युबामा हुन्छ त, उत्तर कोरियामा हुन्छ त, चाइनामा हुन्छ त, अरू पनि केही देशहरूमा हुन्छ। नेपाललाई चाइना जस्तो समृद्ध बन्नु छैन, बन्नु छ भने अख्तियारलाई बोलाएर मुद्दा चलाउन लगाउनुपर्छ, तुरुन्त 2 दिनभित्र गर, होइन भने तिमीलाई स्याक गरिदिन्छु भन्नुपर्छ। त्यस्तै हुन्छ त चाइनामा, त्यस्तै हुन्छ त तपाईँको क्युबामा, त्यस्तै हुन्छ त उत्तर कोरियामा। लोकतन्त्र भनेर चुनावमा भोट हालेर पुराना हटाएर मात्रै हुँदैन, अख्तियारलाई पनि कराजाप बनाउन सक्ने नै चाहिन्छ, पर्छ त्यो। जनताले खोजेको यो, तिम्रा लोकतन्त्र गोजीमा हाल, काम छैन यसको। इन्डियामा एकजना सर्वोच्च अदालतका न्यायाधीशको चाहिँ घरमा अकस्मात आगलागी भयो। उहाँको घरमा आगलागी हुँदाखेरि अस्ति देउवाको घरमा जस्तो पुरै पैसाका मुठै मुठा बिटै बिटा भने एक ठाउँमा राखेको ठाउँमा जलेको आधा डढेको भेटियो। अनि त्यसपछि चाहिँ त्यहाँ तपाईँको जति फायर फाइटरहरू गएका थिए उनीहरूको चाहिँ बयानहरू सबै लिएर एउटा चाहिँ कमिसन गठन गरेर त्यसपछि न्यायाधीशहरूलाई अरूलाई पनि यहाँ सम्पत्ति चाहिँ विवरण बुझाऊ भनेर भनेपछि बुझाएका थिए। अब हामी कहाँ प्रशस्त प्रश्न उठेका छन्, किनकि बालुवाटारको जमिन खाने निर्णय देखादेखी गर्ने मन्त्री परिषदलाई नीतिगत निर्णय भनेर अदालतले किन छुट दियो? त्यो छुट दिएकोमा त्यो अघि मैले भनेका न्यायाधीशहरूले घुस खाएका छन् भन्ने जनतालाई लागेको छ। यो जनता प्रश्न हुन चाहन्छ। र न्यायाधीशहरू भनेको राष्ट्रपतिभन्दा पनि बढी इमान्दार हुनुपर्छ, बढी नैतिकवान हुनुपर्छ, किनकि राष्ट्रपतिलाई पनि नैतिकताको पाठ सिकाउन सक्ने, सिकाउने उपमेय तपाईँको चाहिँ कार्यव्यवहार हुनुपर्ने भनेको न्यायाधीश हो। 3 दिनभित्र हाजिर हुनलाई पठाएको म्याद पनि तामेल गरिसकेको भन्ने छ र उहाँले चाहिँ फेरि इमेलबाट पठाउनु भयो। इमेलबाट पठाइएको यो जुन छ यसलाई स्वीकार गर्नु हुँदैन, उहाँलाई फरारको लिस्टमा राख्नुपर्छ।
हजुर।
अहिले जुन इमेल आयो भनिएको छ, अहिले धेरै न्युजहरूमा देखिरहेको छु, उहाँले चाहिँ कहाँबाट पठाउनु भयो भने थाहा छैन भन्ने कुरो। यसरी आइपी एड्रेसलाई लुकाएर यसरी तपाईँको टोर हाइडिङ पनि भन्छ यसलाई अर्को लिगल टर्मिनोलोजीमा, र संसारभरि यसरी इमेल मार्फत चाहिँ आफूलाई डिसगाइज गरेर कहाँबाट पठाइएको भन्ने आइपी एड्रेस पनि लुकाएर पठाइएको छ।
हजुर।
यसरी लुकाएर पठाउने मान्छेहरूलाई यसको फरेन्सिक टेस्टहरू इत्यादि पनि हुन्छ अनुसन्धानमा। विश्वव्यापी रूपमा यस्ता विभिन्न मुलुकहरूमा यस्तो गर्नेवालालाई चाहिँ घोस्ट सेन्डर भनिन्छ। अहिले उहाँहरूलाई घोस्ट अर्थात् नेपालीमा भन्दा भूत होइन, त्यो घोस्ट घोषणा गर्नुपर्छ नेपालले। यस्तो कानुन चाहिँदैन, कानुन त तोड्नकै लागि हो। नयाँ काम राम्रो काम गर्न कानुन तोडिन्छ होइन।
तोडिन्छ, जुन कानुन बाधक छ राम्रो गर्नको लागि त्यो त तोडिन्छ।
हो, म वकिलको वकालत गर्ने मान्छे हो, कानुनको मान्छे हो, तर किन कानुन तोड्नुपर्छ भन्दैछु। यो पनि एउटा स्कुल अफ थट छ कि। त्यसो भन्यो भने मलाई मार्क्सिस्ट के कम्युनिस्ट भन्लान्, जेसुकै भन मलाई, देशमा राजा चाहिन्छ, कानुन अहिले भएको तोड्नुपर्छ। धेरै काम गर्न बाँकी छ, यिनलाई तह लगाउन कानुनै छैन। त्यस कारण सरकारले घोषणा गर्दै जानुपर्छ, काम गर्नुपर्छ, नमान्नेलाई पाता कस्नुपर्छ। यस्तो मान्छे जसको वडादेखि केन्द्रसम्म 2/3 थियो, पार्टी बचाउन सकेन।
केपी ओलीले।
जसको वडादेखि केन्द्रसम्म 2/3 थियो, जसले पार्टीहरूसँगको सहकार्य सहसम्बन्ध बचाउन सकेन, जसको आफ्नै 2/3 थियो, सरकार बचाउन सकेन। अब हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई राजनीतिमा आउँदा उसको सर्वोत्तम क्षमताको परीक्षण 2/3 दिएर गरिन्छ। ल तिमी कति गर्न सक्दा रहेछौ म हेर्छु भनेर। 2/3 प्राप्त हुँदा पनि यो सबै भएको पनि सर्वनाश गर्ने चाहिँ राजनीतिका लागि उसको जन्म भएको होइन भन्ने पुष्टि हुन्छ।
केपी ओलीको
हो, र त्यो सबै तपाईँको बालुवामा पानी हाले बराबर भयो। 2/3 प्राप्त भएर पनि सम्पूर्ण घुम्दै घुम्दै आफ्नो अलिकति मात्रै पनि विरोध गर्ने मान्छेलाई यसरी बढार्नु भयो, यसरी हटाउनु भयो, र जसलाई साथ लिएर हटाउनु भयो उनीहरूले नै अहिले केपीले नै गर्दा बिग्रेको भनेर भनिरहनु भएको छ।
होइन, ईश्वर पोखरेलदेखि लिएर विष्णु पौडेल होइन हो।
पार्टीबाटै उनलाई खतरा भइसक्यो, मलाई हटाउन खोज्दैछन्, षड्यन्त्र हुँदैछ भन्दैछन्।
अनि अब जे कुरा चाहिँ घाउको रूपमा छ त्यसलाई राखी छोड्ने पो षड्यन्त्र हो त, हटाउने कुरा कहाँ षड्यन्त्र हुन्छ र? यो धरानको सबभन्दा ठुलो मान्छे म हो, थाहा छ, सबभन्दा बढी भोट ल्याएर यहाँका मान्छेले मलाई चाहिँ जिताएका पनि मसँग बहुमत छ। अब होइन भन्ने लाग्छ भने अर्को चुनाव पर्खिनु, अर्को चुनावमा आएर भन्नु भनेर भन्नुहुन्थ्यो नि। त्यहाँ पनि त थियो नि त उहाँ बाहेक पनि अरू पनि मान्छेहरू
उहाँ त एक्लो त हुनुहुन्थ्यो त्यहाँ, बाँकी सबै वडाहरू विरोधी थिए, उपमेयर विरोधी थिए।
होइन हो। तर म जितेको हो नि त, बहुमत मसँग छ जनताको भन्नुभएको थियो नि होइन।
मलाई मभन्दा ठुलो हुनलाई अर्को चुनावमा मलाई हराएर मेयर बन्नु अनि मलाई प्रश्न गर्नु भन्थे उनले।
अहिले हो मैले भनेको हुन्छ अहिले यहाँ भन्नुहुन्थ्यो नि। अहिले पनि बहुमतले भनेको हुन्छ कि? उहाँले त्यो कुरो सम्झिनुपर्छ पर्दैन। अहिले यो नागरिकतासँग सम्बन्धित जुन नीति ल्याएको छ नि सरकारले, यो त सर्वथा नेपाललाई अन्त्य गर्नेछ। यसको विरोध गरेको देख्नु भएको छ उहाँले?
त्यो चाहिँ किन नगरे होला नि?
हो, यसको विरोध गरेको सुन्नु भएको छ?
गर्नुपर्ने विरोध चाहिँ यसको थियो, यसको उठान हुनुपर्ने थियो।
हो, म भन्दैछु सबभन्दा उहाँभन्दा बढी म समर्थक होला नि त यो सरकारको, तर यो कुराको एकै नम्बरमा नेपालभरिकै एक नम्बरको विरोधी मै हो त यो सरकारको।
हो,
उहाँ किन यसको विरोध गर्नुहुन्न? देशभक्त हुनुहुन्न। बहुमतमा ऊ आयो, उसले जित्यो सरकार बनायो, अनि म चाहिँ सानो भएँ भन्ने कुण्ठा पालेर रिस गरेर मात्रै हुन्छ र? एउटा कारणले इन्डिया नेपालभन्दा तल थियो, त्यो भनेको विश्वभरिको हिन्दूका लागि हिन्दू सम्राट, त्यहाँको शासकले पनि आएर लम्पसार परेर चाहिँ दर्शन गर्नुपर्ने हाम्रो राजालाई एउटा कारणले माथि थियो।
हाम्रो राजालाई ढोग्नु पर्थ्यो
यो एउटा मात्रै कारणले माथि भएको अवस्था जुन छ यसलाई पनि तल पार्न पर्छ भनेर नेपालबाट राजसंस्था अन्त्य गर्ने बाटोमा त्यति बेला इन्डिया लागेकै हो। र हो यो लागेको कारणले त्यति बेलाका दलहरू जो जति थिए ती दलहरू रबाट परिचालित थिए, सञ्चालित थिए, त्यो उनीहरूले नै पनि भनेका छन् हाम्रो मिसन सफल भयो, हामीले राजशाही अन्त्य गरौँ भनेर त्यति बेलाका रका अधिकारीहरूले भनेको पनि भिडियोहरू छापछाप्ती छ। अब उनीहरूले पहिलेदेखि नेपालमा राजसंस्था अन्त्य गरिदिन्छौँ, राजा खतम गर्छौँ भनेर दलहरूले आफ्नो कार्यक्रमै बनाएका थिए, घोषणामै थियो। उनीहरूलाई राजा अन्त्य गर्ने त उनीहरूको कार्यक्रमै थियो, चुनावी कार्यक्रम होस् कि उनीहरूको आफ्नो दस्तावेजमा होस्, राजा अन्त्य गर्छु भन्ने थियो। अब राजा अन्त्य गर्नेहरूको सरकार थियो, राजा अन्त्य गर्नेहरूसँग प्रमाण लुकाउन सक्ने सबै संयन्त्र थियो, राजाले चाहेर केही हुँदैन थियो र यिनीहरूले दरबार हत्याकाण्ड गराए, नेपालका दलहरूले गराएको।
गराएको।
सुरुदेखि नै मानौ स्वागत नेपाललाई म मारिदिन्छु मारिदिन्छु भनेर भन्या भनै छ मान्छेले, एक दिन अचानक बाटोमा मरिरहेको भेटियो भने सबभन्दा पहिलो अनुसन्धान जसले मारिदिन्छु भन्दै थियो उसलाई समातेर गर्छ कि अमेरिकाको पनि, बेलायतको पनि, चाइनाको पनि, नेपालको पनि, इन्डियाको पनि, जुनसुकै देशको प्रहरीले। अब यहाँ राजा मारिदिन्छु मारिदिन्छु भन्दै थिए दलहरू, राजा अचानक मरे, मार्ने ठाउँमा उनीहरू थिए, प्रमाण लुकाउने ठाउँमा उनीहरू थिए, राजाको केही चल्दैन थियो भन्ने कुरो महाकाली सन्धि राजाले नमान्दा नमान्दै गरे भनेर देउवाले भनेकोबाट पनि प्रमाणित हुन्छ। अनि अब अनुसन्धान पहिलो कहाँबाट गर्नु पर्यो? जसले राजा खत्तम गर्छु भन्दै थिए तिनीहरूलाई गर्नु परेन अनुसन्धान हो।
प्रचण्डबाट सुरु गर्नु पर्यो।
अब मार्दिन्छु भन्ने जति सबै काठमाडौँमा थिए, राजा तत्कालीन तपाईँको चाहिँ अधिराज कुमार पोखरामा अभिभावक थियो होइन, यहाँ भएकोले मार्यो कि पोखरामा भएकोले मार्यो? त्यति बेलाको गृहमन्त्री रामचन्द्र पौडेल, रामचन्द्र पौडेलले सबभन्दा पहिला विदेशी मिडियालाई कमेन्ट गर्नुभएको छ दिपेन्द्रले हत्या गरेको भनेर रामचन्द्र पौडेल। जबकि रामचन्द्र पौडेल आफू गृहमन्त्री हुँदाहुँदै पनि गृहमन्त्री कता साइरन बजाउँदा प्रहरी दौड्दैछ, प्रहरी टिम कता खटिएको छ थाहा हुँदैन, उहाँ सबभन्दा ढिलो बिहान 8 बजेभन्दा पछि मात्रै छाउनी हस्पिटल पुग्नु भएको। छाउनी हस्पिटलमा पुग्दाखेरि उहाँलाई गोविन्दराज जोशीहरूले प्रश्न गरेका छन्, तपाईँ किन ढिला गृहमन्त्री भएर? मलाई भर्खरै थाहा भयो भन्नुभएको छ।
आदरणीय दशमी नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीति विश्लेषक स्वागत नेपाल सर। सर स्वागत छ यहाँलाई। के छ, आराम हुनुहुन्छ?
नमस्कार, धेरै धन्यवाद, एकदम ठिक छ।
अख्तियार प्रमुखलाई प्रधानमन्त्री कार्यालय बोलाएर प्रधानमन्त्रीको सचिवालयले थर्काएछन्। त्यसपछि थर्कमान भएरै तपाईँको राजधानी आएका प्रमुखलाई सरकारले समातेको भनेर सदनमा पनि विरोध भयो। अख्तियार प्रमुखलाई कार्यालय बोलाएर थर्काउनु पर्ने र त्यहीँ बोलाएर चाहिँ अर्को महानिर्देशक समाउनु पर्ने, त्यो त्यसको विरोध हुनु र त्यो प्रक्रियामा आउनु, यसलाई यहाँले कसरी लिनुभएको छ?
होइन, यो अचम्म लागिरहेछ, अख्तियार प्रमुखलाई बोलाएर मुद्दा चलाऊ भनेर भनियो भन्ने कुरा, अनि नभन्न पर्ने त पहिलाको जस्तो हाम्रो हाम्रो चाहिँ मुद्दा नचलाउनु र हाम्रा भ्रष्टाचार चाहिँ लुकाउनु भन्ने शर्तमा नियुक्त गरेको हो नि त उहाँहरूलाई त।
हजुर हजुर।
किनकि अख्तियारका एकजना आयुक्त राजनारायण पाठकले बयानमै भन्नुभएको छ अदालतमा, म त दलहरूको नेताको भ्रष्टाचार जोगाउने शर्तमा नियुक्त भएको, यसरी नै नियुक्त हुन्छन् अख्तियारहरू, अख्तियारका चाहिँ आयुक्तहरू। त्यो भएको हुनाले मेरो त कर्तव्य त्यही हो भनेर उहाँले भन्नुभएको छ। हो के भने अख्तियारमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि नियुक्त हुनलाई भ्रष्टाचार लुकाउने र भ्रष्टाचार गरेको योग्यता हुनुपर्छ भन्ने कुरो उहाँहरूको मापदण्ड थियो योभन्दा अगाडिका पुराना दलहरूको। र उहाँहरूले त्यस्तै त्यस्तैलाई भुटानी शरणार्थी काण्डको एकजना हामीले प्रशस्त प्रमाण अदालतमा अस्तिको बहसमा पनि मैले प्रस्तुत गरेको छु, अहिलेको प्रेम राई पनि हो, उहाँ पैसा लिने बुझ्ने हिसाब किताब राख्ने सबै उहाँको प्रमाणहरू चाहिँ होइन, अहिलेको अख्तियारको प्रमुखै हो नि उहाँ।
हजुर। ए अहिलेको अख्तियार प्रमुख प्रेम राईको भुटानी शरणार्थी पनि उनको।
सबै हामीले प्रमाणसहित तपाईँको चाहिँ अडियो भिजुअल सहितको चाहिँ पटक पटक निवेदन गर्दाखेरि बेचन झालाई बोलाउन मिल्ने, उहाँलाई बोलाउन, केपी ओलीलाई, तपाईँको देउबालाई, त्यो राजेश बज्राचार्यलाई बोलाउन नमिल्ने किन?
हजुर।
यिनीहरूको काम अहिलेसम्म पुराना दलहरू इत्यादि सबैले नियुक्त गरेका संवैधानिक अङ्गका मान्छेहरूको आफ्नो पार्टीका मान्छेहरूका मात्रै चाहिँ तपाईँको भ्रष्टाचार लुकाउने, उनीहरूलाई मुद्दा नचलाउने यिनीहरूको प्रमुख कर्तव्य थियो, अहिलेसम्म त्यही गरेको छ। र यिनले तपाईँको ती मुद्दाहरूमा पनि चलाएनन्, बालुवाटारका मुद्दाहरूमा चलाएनन्। त्यो भएको हुनाले यिनी एकजना मात्रै होइन र एकदम सिधा सिधा अख्तियारलाई मुद्दा चलाउनकै लागि त्यो व्यवस्था गरेको हो नि त संविधानमा। खुरुखुरु आफै घुस खाँदै अनि आफै चाहिँ तपाईँको मुद्दा नचलाउँदै गरेर बसे जस्तो खालको कसरी जनताले भनिरहेको स्थिति अहिले चोक चोकमा चिया पसल पसलमा देखिन्छ भने देखिदेखि हिजो कस्तो अवस्थामा आएको नेता थियो, अहिले उसको स्थिति कस्तो छ, अख्तियारले किन मुद्दा चलाउँदैन? देखिदेखि बालुवाटारको जमिन खाने खुवाउने निर्णय अदालतका न्यायाधीशहरूले गरेका हुन्, मोही कायम गर्ने 5 जना न्यायाधीश, खिलराज रेग्मी, अनुप शर्मा, हाम्रो मिनबहादुर रायमाझी, बलराम केसी, तपाईँको राजेन्द्र प्रसाद कोइराला, यिनीहरूले गरेका हुन्।
हजुर।
अनि मात्रै कर्मचारीले फैसला बमोजिम मोही कायम गरिदिएको काम गरेको, तर मुद्दा चलायो कर्मचारीलाई यो गर्नुपर्छ भन्ने निर्णय गर्यो मन्त्री परिषदले, मन्त्री परिषदको एकजनाले चलाएन किन? यसकारण यिनीहरू आफ्ना नेताहरूको भ्रष्टाचार जोगाउन नियुक्त भएका हुन्। अनि अख्तियारलाई बोलाएर भ्रष्टाचार नियन्त्रण गर्छु भनेर आएको सरकारले भन्न नपाउने हो।
हजुर।
क्युबामा हुन्छ त, उत्तर कोरियामा हुन्छ त, चाइनामा हुन्छ त। अब हेर्नुहोस् अरू पनि केही देशहरूमा हुन्छ, जस्तो ल्याटिन अमेरिकन देशहरूमा, अफ्रिकन देशहरूमा हुन्छ, तर त्यहाँ चाहिँ सरकार प्रमुखले नै बोलाएर यसरी निर्देशन दिने गर्छ। त्यहाँ चाहिँ भ्रष्टाचारको मुद्दाहरू सरकार प्रमुखहरू इत्यादि नै तपाईँको चाहिँ बढी भ्रष्टाचारमा भएको इन्टरनेसनल तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलले देखाएको छ। तर उत्तर कोरिया जस्तो, क्युबा जस्तो, चाइना जस्तो देशमा हेर्नुहोस् त, चाइना जस्तो हो भने त यिनीहरू सबका सब मृत्युदण्डको भागीदार हुन्थे। नेपालको अहिले जे जति यी शीर्ष भनिएका नेताहरू पुराना छन् नि, सब मृत्युदण्डमा जाने हो, त्यस्तो छ यिनीहरूको स्थिति, सारा खुलेआम देखिन्छ।
अनि नबोलाएर त्यो नथर्काएसम्म त समात्नै नसमात्ने रहेछ।
अब होइन, मैले अघि भने नि, नेपाललाई चाइना जस्तो समृद्ध बन्नु छैन, बन्नु छ भने अख्तियारलाई बोलाएर मुद्दा चलाउन लगाउनुपर्छ, तुरुन्त 2 दिनभित्र गर, होइन भने तिमीलाई स्याक गरिदिन्छु भन्नुपर्छ। एउटा त्यस्तै हुन्छ त चाइनामा, त्यस्तै हुन्छ त तपाईँको क्युबामा, त्यस्तै हुन्छ त उत्तर कोरियामा। मैले भने अरू पनि धेरै देशहरू छन् होइन, तर तथाकथित लोकतन्त्र कुनै के के भन्ने, यो तथाकथित संवैधानिक अङ्ग भन्ने यस्तो भ्रष्टाचारलाई नै संरक्षण गर्ने संवैधानिक अङ्गसँग चाहिँदैन।
हजुर।
यसैले मैले भनेको किन राजालाई अख्तियार चाहिँ दिनुपर्छ, किन राजालाई परराष्ट्र सम्बन्ध दिनुपर्छ, किन राजालाई रक्षा चाहिँ दिनपर्छ?
हजुर।
यसकारण राजा भनेको तपाईँको 46 साल पछाडि पनि त राजा देशमा भएकै हो, राजावादी पार्टी पनि थिए होइन। त्यसकारण राजा भएर मात्रै हुँदैन, अधिकार सहितको लोकतन्त्र भनेर चुनावमा भोट हालेर पुराना हटाएर मात्रै हुँदैन, अख्तियारलाई पनि कराजाप बनाउन सक्ने नै चाहिन्छ, पर्छ। त्यो जनताले खोजेको यो, तिम्रा लोकतन्त्र गोजीमा हाल, काम छैन यसको। लोकतन्त्र तपाईँको चाहिँ मुखले भज्ने मात्रै होइन, अख्तियारले यसरी अहिलेसम्म भ्रष्टाचारीलाई संरक्षण गर्ने काम गर्दै आएको थियो, त्यसलाई अन्त्य गर्नुपर्छ। प्रेम राई त स्वयं आफैमा भ्रष्टाचारी हुन् भन्ने कुरो आचार भ्रष्ट भुटानी शरणार्थी मामिलामा देख्यो, सबै तपाईँको चाहिँ जाहेरवालाले खुलाएर लेखाइदिएका छन् के बताइदिएका छन्, तर अदालतले बोलाइरहेको छैन। यस्तै देश हुन्छ, अदालतलाई चलाइरहेछ तपाईँको एउटा संयन्त्रले, अख्तियारलाई अर्को संयन्त्रले भन्ने खालको हामी जुन भन्छौँ, जसले चलाओस् जनताका लागि काम होस् न, होइन त?
एक त अख्तियार प्रमुखलाई ल्याएर गरिएको छ, उनीलाई नियुक्ति केपी ओलीले गरेका, केपी ओली निकट मानिन्छ उनलाई।
हो हो
भुटानी शरणार्थी काण्ड पनि लगभग तपाईँहरू अहिले जुन बहसमै हुनुहुन्छ त्यसमा पनि उनको नाम तपाईँले भनि नै हाल्नुभयो।
हो
सदनमा काङ्ग्रेसीहरू डराए त यो जुन राजधानी प्रक्रियामा चाहिँ धेरै ठुलो 8-10 अरब कतिको त्यसमा चलखेलको कुरा छ, त्यसमा फेरि आर्जु राणा मुछेकी रहेछन्।
हो होइन
पक्राउ पर्ने अर्को सुनिल थापाको छोरा भन्ने पनि सुनिएको छ होइन।
हो, हजुर।
अनि सबै काङ्ग्रेस निकट देखियो नि त, त्यसकारण काङ्ग्रेस सांसदहरू उफ्रेको हुन् सदनमा।
अब यो गर्ने बित्तिकै त तपाईँको अख्तियारका सबै आयुक्त प्रमुख आयुक्तहरू पार्टीले आफ्नो भ्रष्टाचारलाई लुकाउनका लागि नियुक्त गरेका हुन्, कुनै भ्रष्टाचार अन्त्य गर्नका लागि होइन। उनको प्रमुख कर्तव्य आफ्ना नेताहरूको भ्रष्टाचार लुकाउने हो।
हजुर
त्यो भएको हुनाले अब उनलाई ल्याएर दबाब दिएर काम गर्न लगाएपछि त यी सबै भुटानी शरणार्थी काण्डदेखि लिएर अरू धेरै धेरै काण्डहरूमा पनि अख्तियारको दुरुपयोग गरेर फेरि तपाईँको युएनएचसिआरले तपाईँको 2016मा अब हामीले भुटानी शरणार्थी बनाएर विदेश लाने कार्यक्रम रोक्यौँ है भनेर United Nations High Commission for Refugees युएनएचसिआरले चाहिँ पत्राचार नेपाल सरकारलाई गरिसक्दाखेरि पनि उहाँले एउटा चाहिँ आपराधिक समूह तयार गर्नुभयो, एउटा चाहिँ होइन समिति, र हो त्यो समिति हाम्रो चाहिँ यो एउटा ऐन छ, सङ्गठित अपराध नियन्त्रण तथा सजाय ऐन, त्यसले बकाइदा व्यवस्था गरेको छ।
हजुर
यस्तो सङ्गठनलाई आपराधिक सङ्गठन भन्छ।
हजुर
गैर कानुनी काम नेटवर्क तयार गरेर गर्नका लागि उहाँले त्यो गर्नुभयो। हो, यो गर्नेहरू लगायत सबै जे जति थिए उनीहरूलाई मुद्दा मामिला चलाउनका लागि चाहिँ छोड्दै छोड्दै आएको थियो। अब बोलाएर मुद्दा चलाऊ भन्न थालेपछि त हामी फस्ने भयौँ भन्ने डरले तिनै पुराना दलका मान्छेहरूले अहिले संसदमा यसको विरोध गरिरहेका छन्।
हजुर।
यो नितान्त तपाईँको संविधानले के भन्छ अहिले हेर्ने नै होइन कि, संविधानले त संसद नभएको मान्छे, सांसद सदस्य नभएको मान्छे त प्रधानमन्त्री हुनै मिल्दैन भनेको थियो त। हामीले संसदीय कार्य बनाएको होइन
अब यो शक्तिशाली छानबिन आयोग जुन गठन गरिएको छ, सम्पत्ति छानबिन आयोग गठन, यो किन यस विरुद्ध रिट परेको रहेछ?
हो।
सर्वोच्चले प्रधानमन्त्रीलाई सोध्नुभयो, प्रधानमन्त्रीको जवाब पनि के थियो भने अख्तियारले आफ्नो काम जिम्मेवारी पुरा नगरेको हुनाले हामीले यो गठन गर्नु परेको कुरा त यो लज्जास्पद आयो नि त्यो।
हो, पहिला राजाले तपाईँको चाहिँ यी भ्रष्टाचारी नेताहरू सबको सम्पत्ति छानबिन गर्नका लागि एउटा समिति गठन गर्दा दलको लागि खम्बा बनेर ओमप्रकाश अर्यालज्यूले त्यति बेला दलहरूलाई बचाउन एउटा रिट हाल्नुभयो र त्यो रिट हालेर दलहरूलाई करापझाप पार्नलाई तपाईँको चाहिँ लोकमान सिंह कार्कीले सुरु गर्न लाग्दा उहाँले चाहिँ त्यसका विरुद्धमा अरू केही दलका मान्छेहरूले चाहिँ पार्टीका उसबाट चाहिँ अब वकिलले लेखेर पैसा लिनु, उहाँले आफ्नो व्यवसायिक काम गर्नुभयो होला, तर निहितार्थ के थियो भने राजाले त्यो बेलामा गठन गरेको समितिलाई हामी चाहिँ विवरण दिन्नौँ, बयान दिन्नौँ भनेर त्यति बेला भ्रष्टाचारी नेताहरूले भने र तिनै भ्रष्टाचारीहरूको समर्थनमा ओमप्रकाश अर्यालज्यूहरू लगायतले मुद्दा हाल्नुभयो र लोकमान सिंह कार्कीहरू लगायतलाई उहाँहरूले चाहिँ फेल गराउनु भयो नेताहरूलाई समाउन खोज्दा, र राजालाई पनि नेताहरूलाई समाउने, नेताहरूको भ्रष्टाचार छानबिन गर्ने भनेर उहाँहरूले मुद्दा हाल्नुभयो।
हजुर हजुर हजुर।
त्यो मुद्दा हालेपछि तिनै पुराना दलका नेताहरूले तयार गरेको संयन्त्र थियो सबै, त्यसलाई चाहिँ तपाईँको असफल बनाए, अदालतबाटै बनाए। अहिले पनि म यसकारण राजाको र बालेनको समर्थन गरिरहेको छु कि राजाले पनि अहिले बालेनले जे काम गरेको त्यही काम गरे हो।
ए जस्तै हिजो राजाले जे गर्दै थिए बालेनले सेम त्यही काम गर्दैछन्,
त्यो बेला अहिले ठ्याक्कै त्यही काम हो। तपाईँको सम्पत्ति छानबिन आयोगहरू चाहिँ गठन गर्दाखेरि यो चाहिँ संविधानमा नभएको, संविधानभन्दा बाहिरबाट संविधानले गर्थ्यो भने त गरिहाल्थ्यो नि त।
गरिहाल्थ्यो नि।
संविधानले त भ्रष्टाचार
भने अर्थ हिजो राजाहरूले पनि गर्दाखेरि अहिले तत्त त्यही नेताहरू फस्नेवाला थिए, यिनीहरूले आफ्नो संयन्त्र प्रयोग गरेर त्यतिखेर सफल भए।
हो
अहिले पनि बालेनले जुन शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरेको छ त्यस विरुद्ध केपी ओलीले चर्को स्वरले बोले, सबै नेताहरूले बोल्न थाले, न्यायाधीश पनि बोल्न थाले।
त्यति बेला सफल भयो हो। अनि न्यायाधीशले पनि त्यसो भने कि म यो यसमा चाहिँ बुझाउँदिनँ भनेर। हेर्नु, तपाईँको इन्डियामा एकजना सर्वोच्च अदालतका न्यायाधीशको चाहिँ घरमा अकस्मात आगलागी भयो। घर भन्नाले त्यो सरकारी निवास थियो दिल्लीमा।
हजुर
उहाँ चाहिँ तपाईँको त्यहाँको हाइकोर्टबाट पछि फेरि सुप्रिम कोर्टमा जानुभएको।
हजुर।
उहाँको घरमा आगलागी हुँदाखेरि चाहिँ यस्तो भयो, अस्ति देउवाको घरमा जस्तो पुरै पैसाका मुठै मुठा बिटै बिटा भने एक ठाउँमा राखेको ठाउँमा जलेको आधा डढेको भेटियो
प्रधान न्यायाधीशको घरमा, भारतको न्यायाधीशको घरमा।
न्यायाधीशको घरमा। हो। अनि त्यसपछि चाहिँ त्यहाँ तपाईँको जति चाहिँ यो चाहिँ फायर फाइटरहरू गएका थिए उनीहरूको चाहिँ बयानहरू सबै लिएर एउटा चाहिँ कमिसन गठन गरेर त्यसपछि न्यायाधीशहरूलाई अरूलाई पनि यहाँ सम्पत्ति चाहिँ विवरण बुझाऊ भनेर भनेपछि बुझाएका थिए। अब हामी कहाँ प्रशस्त प्रश्न उठेका छन्, किनकि बालुवाटारको जमिन खाने निर्णय देखादेखी गर्ने मन्त्री परिषदलाई नीतिगत निर्णय भनेर अदालतले किन छुट दियो? त्यो छुट दिएकोमा त्यो अघि मैले भनेका न्यायाधीशहरूले घुस खाएका छन् भन्ने जनतालाई लागेको छ। यो जनता प्रश्न हुन चाहन्छ। र न्यायाधीशहरू भनेको राष्ट्रपतिभन्दा पनि बढी इमान्दार हुनुपर्छ, बढी नैतिकवान हुनुपर्छ। किनकि राष्ट्रपतिलाई पनि नैतिकताको पाठ सिकाउन सक्ने, सिकाउने उपमेय तपाईँको चाहिँ कार्यव्यवहार हुनुपर्ने भनेको न्यायाधीश हो।
हजुर।
न्यायाधीशले नै यसरी तपाईँको चाहिँ नबुझाने। अब अर्को हेर्नुहोस्, तपाईँको यता जेलेन्स्कीले चाहिँ गठन गरे तपाईँको चाहिँ इमर्जेन्सी सर्जरी अफ जुडिसियरी भन्ने एउटा चाहिँ गठनै गरे उनले। यो अहिले हामीले नेपालमा जुडिसियरीको इमर्जेन्सी सर्जरी गर्नुपर्ने स्थिति छ। यो सर्जरी गर्नुपर्ने अवस्था हामीले भनेको होइन। हरेक प्रधान न्यायाधीश नियुक्ति हुनुभन्दा पहिला संसदीय सुनवाईमा चाहिँ अदालतभित्रको भ्रष्टाचार अन्त्य गर्छु भन्नुहुन्थ्यो। यसको अर्थ अदालतभित्र भ्रष्टाचार छ भन्ने हो। अदालत भनेको इन्क्लुडिङ the जजेस, जस्टिसेस, होइन? यो भएको हुनाले त्यहाँभित्र छ। यसैले यसको एकदम तपाईँको चाहिँ सर्जरी गर्न पर्ने छ। हो, यो सर्जरीको रूपमा लिनुपर्छ यसलाई। र ठिक छ, अहिले भएको हिसाबले यो संवैधानिक भएन भन्नुहुन्छ भने संविधानले गर्थ्यो भने त 35 वर्षसम्म गरिहाल्थ्यो नि।
हजुर।
यसमा गर्नु भएन भने चोरले चाहिँ चोरको खुट्टा काटभन्दा हतार हतार झिके जस्तो हुनेछ।
हजुर।
यसैले न्यायाधीशहरूले पनि अहिले हामीले चाहिँ गर्न नपर्ने भनेर भनिरहनु भएको छ। गर्न पर्ने नपर्ने भन्ने नै छैन, जनताको आँखा जे देखेको छ त्यो कुरा पर्ने हो।
हजुर।
हेर्नु, गर्दै जाँदा जे आवश्यक हुन्छ। देश बनाउनका लागि कुनै एउटा तपाईँको सिलेबस हुँदैन, देश बनाउनका लागि कुनै एउटा चाहिँ पहिल्यै सेड्युल तयार हुँदैन। पत्रकारिता जस्तै हो, पत्रकारितामा तपाईँको चाहिँ पत्रकारिता पढ्नका लागि कुनै विश्वविद्यालय स्कुल भन्दा पनि काम गर्दै गर्दा जे आवश्यकता पर्छ त्यसैबाट सिक्ने हो, त्यही हो एजुकेसन भन्ने एकदम रिनाउन्ड अमेरिकन जर्नलिस्ट छन् कि वाल्टर लिपम्यान भन्ने।
हजुर।
वाल्टर लिपम्यान के भन्छन् भने there is nothing to teach at the school of journalism, whatever a journalist needs an education भन्नुहुन्छ कि गर्दै जाँदा जे आवश्यकता पर्छ त्यो। अहिले देश बनाउनको लागि हामीसँग लिगल इन्स्ट्रुमेन्ट्सहरू नै छैन। हामीसँग साँच्चै देशलाई चाहिने चाहिँ कानुनी कुनै पनि दस्तावेजहरू छैन। भनिहाल्यो नि, न्यायाधीशको खोज्नुपर्ने छ, अब कानुन छैन, के गर्ने? लिगल इन्स्ट्रुमेन्ट छैन।
त्यो त तपाईँको त्यसो भए त कानुन बनाएर कारवाही गर भनेको छ नि हाम्रो मानव अधिकार आयोगले।
छैन भनेपछि हो, अनि
अनि तपाईँको अर्को पनि त्यो यो यिनीहरूको सवाल पनि कानुन बनाएर कारवाही गर भनेको छन् अहिले तपाईँको प्रचण्डको सवालमा पनि अदालतले।
हो, अनि एकदमै
त्यसो कानुन बनाएर पनि कारवाही गर्नु पर्यो।
कानुन बनाएर भए पनि गर्नु पर्यो, आवश्यकता हो। देश यतिकै बन्छ। यिनले 35 वर्षसम्म कानुन संविधान सारा मिचेर बालुवाटार बेचिरहँदा केही भएन। अहिले चाहिने कानुन यस्तो कानुन चाहिँदैन। कानुन त तोड्नकै लागि हो। नयाँ काम, राम्रो काम गर्न कानुन तोडिन्छ, होइन?
तोडिन्छ। जुन कानुन बाधक छ राम्रो गर्नको लागि त्यो त तोडिन्छ।
हो, म वकिलको वकालत गर्ने मान्छे हो, कानुनको मान्छे हो, तर किन कानुन तोड्नुपर्छ भन्दैछु। यो पनि एउटा स्कुल अफ थट छ कि कानुन पढेकै विद्यार्थीहरूको लागि चाहिँ छ थट।
हजुर, कृपया।
बेसिकल्ली यो चाहिँ तपाईँको अब मार्क्सिस्ट थ्योरी अफ ल पनि भनिन्छ, होइन? लिगल थ्योरीमा पढ्दाखेरि। अब त्यसो भन्यो भने मलाई मार्क्सिस्ट के कम्युनिस्ट भन्लान्, जेसुकै भन मलाई, देशमा राजा चाहिन्छ, कानुन अहिले भएको तोड्नुपर्छ। धेरै काम गर्न बाँकी छ, यिनलाई तह लगाउन कानुनै छैन। त्यस कारण सरकारले घोषणा गर्दै जानुपर्छ, काम गर्नुपर्छ, नमान्नेलाई पाता कस्नुपर्छ। सिधा छ नि कुरा।
जसरी हिजो अख्तियारलाई प्रधानमन्त्री कार्यालय बोलाएर एक प्रकारको पातै कसेको हो नि, नभए त गर्दै गरेका थिएनन्।
हो, गर्नुपर्छ, गर्नु। अब कहाँ एमालेबाट नियुक्त भएर आएर उनीहरूको भ्रष्टाचार लुकाउने जिम्मेवारी निर्वाह गरिरहेछन् अनि कसरी
आखिर त्यसरी सरकार फुल एक्सनमा आयो र फायर भयो भने त डराउने रहेछ नि।
हो?
3 दिनभित्र आर्जु राणा देउवालाई हाजिर हुन अख्तियारले अल्टिमेटम दिएछ।
अब 3 दिनभित्र हाजिर हुनलाई पठाएको म्याद पनि तामेल गरिसकेको भन्ने छ। र उहाँले चाहिँ फेरि इमेलबाट पठाउनु भयो। इमेलबाट पठाइएको यो जुन छ यसलाई स्वीकार गर्नु हुँदैन, उहाँलाई फरारको लिस्टमा राख्नुपर्छ।
हजुर।
किनभने अन्तर्राष्ट्रिय कानुनी अभ्यासले के भन्छ भने कुनै पनि देशमा गएको अर्कै देशको मान्छेले पठाएको इमेलहरूलाई उसलाई पठाउन दिने नदिने वा त्यसलाई चाहिँ प्रमाणमा लिने नलिने भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा एउटा बुडापेस्ट कन्भेन्सन भन्ने छ।
हजुर।
बुडापेस्ट अन्तर्राष्ट्रिय महासन्धि छ। त्यो महासन्धिको सदस्य भइसकेका राष्ट्रहरू जतिले एउटा एमएलए भन्ने छ, तपाईँको म्युचुअल लिगल असिस्टेन्स भन्ने चाहिँ व्यवहारमा अभ्यासमा त्यो एमएलए अनुसार चाहिँ एउटा देशबाट अर्को देशमा इमेलहरू यसरी गर्न दिइन्छ।
हजुर।
त्यसरी दिँदाखेरि चाहिँ कतिपय अवस्थामा त्यो कुन ठाउँबाट चाहिँ प्रयोग गरेर पठाइएको हो भन्ने कुराहरू चाहिँ इन्फर्म नहुने गरिकन तर मेल चाहिँ गर्न दिने व्यवस्था छ। अहिले जुन इमेल आयो भनिएको छ, अहिले धेरै न्युजहरूमा देखिरहेको छु, उहाँले चाहिँ कहाँबाट पठाउनु भयो भने थाहा छैन भन्ने कुरो। यसरी आइपी एड्रेसलाई लुकाएर यसरी तपाईँको टोर हाइडिङ पनि भन्छ यसलाई अर्को लिगल टर्मिनोलोजीमा, र संसारभरि यसरी इमेल मार्फत चाहिँ आफूलाई डिस्गाइज गरेर कहाँबाट पठाइएको भन्ने आइपी एड्रेस पनि लुकाएर पठाइएको छ।
हजुर।
यसरी लुकाएर पठाउने मान्छेहरूलाई यसको फरेन्सिक टेस्टहरू इत्यादि पनि हुन्छ अनुसन्धानमा। विश्वव्यापी रूपमा यस्ता विभिन्न मुलुकहरूमा यस्तो गर्नेवालालाई चाहिँ घोस्ट सेन्डर भनिन्छ। अहिले उहाँहरूलाई घोस्ट अर्थात् नेपालीमा भन्दा भूत होइन, त्यो घोस्ट घोषणा गर्नुपर्छ नेपालले उहाँलाई,
ए नेपाली उहाँलाई भूतले पठायो, भूतले इमेल पठायो भनेर घोषणा गर्नुपर्छ आर्जु राणालाई।
हो घोषणा गर्नुपर्छ। यो चाहिँ हो, यो चाहिँ डिस्गाइज्ड फर्ममा जसरी यसरी पठाइन्छ यसलाई घोस्ट भन्ने उपनामले चाहिँ
अनि म यो देशमा छु वा यो ठाउँमा छु भनेर ठेगाना पनि थाहा नभइकन मेल पठाइएको छ, तर आर्जु देउबा राणाको नामबाट।
हो हो अब
अनि त्यसबाट उनले चाहिँ म विदेशमा छु, म आउन सक्दिनँ 3 दिनभित्र भनिएको छ।
हो
यसलाई चाहिँ मान्यता दिँदैन त्यसो भए।
यसलाई मान्यता दिइँदैन।
तर यसैलाई आधार मानेर उनी अपराधी हुन् भनेरै इन्टरपोल लाउन सक्ने एउटा अर्को आधार बलियो भएन। झन् यिनले त्यो एउटा खाल्टो तयार गरेर नि आफ्नो लागि,
हो एउटा यो चाहिँ हो यहाँले भन्नुभएको होइन, अपराधी हुन् भनेर गर्न सकिने एउटा हो।
किनकि उनले त खोलिन नि उनी कहाँ छन् भनेर।
यसमा अभ्यास के छ भने नि, तपाईँको नरेन्द्र मोदी इन्टरनेसनल स्टेडियम लगायत 12वटा राज्यमा एकैचोटि बम आक्रमण गर्ने भनेर एकजना 29 वर्षीय चाहिँ तपाईँको यो रोबोटिक्स इन्जिनियर एकजना केटी मान्छेले चाहिँ इमेल पठाएको भन्ने इन्डियामा व्यापक भयो।
हजुर हजुर
उनलाई पक्राउ गरिएपछि त्यहाँको अदालतले के भन्यो भने, त्यहाँको एकजना वरिष्ठ चाहिँ मेहता भन्ने अधिवक्ता छन्, उनले बहस गरेका थिए।
हजुर
के भयो भने यो आर्जु राणा जस्तो घोस्ट सेन्डरको रूपमा पठाइएको आइपी एड्रेसलाई लुकाइएको इमेललाई प्रमाणको रूपमा लिन मिल्दैन। अब प्रमाणको रूपमा लिन यो अभ्यास यस्तो छ, हेर्नु। अझ उनीहरूको तपाईँको चाहिँ इन्डियन इभिडेन्स एक्ट भन्ने छ, त्यसको चाहिँ दफा 62 को ख भन्ने छ, त्यसले चाहिँ एकदम स्पष्ट रूपमा यसरी घोस्ट मेलहरूलाई चाहिँ प्रमाणमा लिन नमिल्ने भनेर चाहिँ हाम्रो कानुन त्यति एडभान्स छैन, त्यति एकदम स्पष्ट रूपमा सशब्द बोलिएको छैन। अब मैले बताएँ कि अन्तर्राष्ट्रिय अभ्यास पनि के हो भने यो घोस्ट सेन्डर हो, यो तपाईँको यसलाई डार्क वेब डार्क भनिन्छ, डार्क वेब होइन, यस्तो डार्क वेब प्रयोग गरेर गर्नेहरूलाई त अपराधी नै मानिन्छ होइन।
हजुर।
त्यो भएको हुनाले उहाँले जे चाहिँ अहिले पठाउनु भएको छ त्यसलाई इन्टरटेन गरेर जे सुविधा माग्नु भएको छ त्यो डार्क मेलबाट उहाँले त्यसलाई चाहिँ प्रमाणमा लिएर उहाँलाई सुविधा दिन मिल्दैन, बरु अपराधीको रूपमा सस्पेक्ट एउटा चाहिँ एक्टरको रूपमा लिनुपर्छ, हो त्यो गर्नुपर्छ।
फरार अभियुक्त, सरकारले फरार अभियुक्त भनेर फेरि अर्को इन्टरपोल नै पनि
हो बरु त्यो चाहिँ नोटिस जारी गर्न सक्छ, योभन्दा अगाडि त दिएको थिएन अनुमति, अब चाहिँ दिन सक्छ।
अब चाहिँ आर्जु देउबा र शेरबहादुर देउबा सबैलाई अनुमति दिन सक्छ। यो यही यिनीहरूको चाहिँ ठेगाना नबताएको इमेलको आधारमा,
हो हो यो चाहिँ हुनसक्छ बरु।
भूतले पठाएको इमेल।
यो त दुरुपयोग भइरहेछ नि
नेपाल सरकारले जवाब चाहिँ कसलाई पठाउने त जब उनले आफ्नो आधिकारिक ठेगाना नपठाएपछि?
होइन। त्यो आधिकारिक मेरो नामबाट कसले पठाइदिएछ भनेर उहाँले नै पछि भन्नुभयो भने प्रहरीले कहाँबाट पुष्टि गर्छ, होइन र? मैले होइन मेरो नामबाट अर्कोले पठाइदिएछ
फेरि यस्तो देखिएन सर, जस्तै अख्तियारले 3 दिने अल्टिमेटम दियो, त्यो दिएको त्यो दिइसकेको छैन, सार्वजनिक भएको छैन, त्यसको जवाफ उनले उताबाट पठाइसकेकी छिन्,
हो, जानकारी दिँदै रहेछन् भित्रभित्रै होइन, तयार गरेर बसेर
होइन त? लगभग यिनको कुरा आएको अख्तियारले यिनलाई 3 दिनभित्र हाजिर हुनु भनेको र तपाईँको उसले मेल पठाएको समय त धेरै लामो समय, आजको भोलि पो पठाउने हुन् त भनौँ न, वा 5 घन्टापछि पठाउने हुन्, सँगसँगै आएको छ एकैचोटि।
हो। अनि हो
उनी छिन् विदेशमा
अनि कहाँ हो त्यो पनि थाहा छैन। इमेल हेर्दाखेरि है,
इमेल हेर्दाखेरि।
इमेल कहाँबाट हो भन्ने थाहा छैन त्यो त।
अब यो जस्तै शेरबहादुर देउबाले पनि नपक्राउ गर्ने शर्त भयो भने म एक दुई महिनामा नेपाल आउँछु भन्ने खालको अर्को एउटा सरकारलाई आग्रहमूलक चिठी लेखेको भन्ने कुरा पनि सार्वजनिक भयो। नेपालमा केपी ओलीले म सम्पत्ति शक्तिशाली सम्पत्ति छानबिन आयोगलाई म बुझाउँदिनँ, बरु गोली हान्छ हान भनिसकेपछि न्यायाधीशले पनि भने, मैले गङ्गा दाहाल जसको पनि जो पनि तानिनेवाला छिन् प्रचण्डकी छोरी पुत्री, उनले पनि मेरो गम्भीर ध्यानाकर्षण भएको छ भन्ने कुराहरू आयो।
कुनै शक्ति केन्द्रले यिनीहरूलाई होइन तिमीहरूलाई कसैले केही गर्न सक्दैन, तिमीहरू सुरक्षित छौ भनेपछि यिनीहरूलाई यो बल आएको हो, नभए त गुमनाम थिए यिनीहरू।
होइन, अहिले कुनै पनि शक्ति केन्द्रले उहाँहरूलाई अब हामी साथ दिन्छौँ चाहिँ भन्दैन, अहिले भनेको अवस्था छैन उहाँहरूको।
यो आँट कसरी आयो त? कसरी उहाँहरूले बोलेपछि न्यायाधीशहरूले म पनि दिन्न भन्न थाले?
होइन, यसो छ, यो ओलीको विषयमा त सुरुदेखि नै उहाँको जतिले हाम्रा बुवाहरू होइन ले यो चाहिँ केटाकेटी उमेरदेखि यस्तो थियो भनेर बताउनुहुन्छ होइन, त्यो समेत सम्झँदा र उहाँको सबै व्यवहार हेर्दाखेरि यस्तो मान्छे जसको वडादेखि केन्द्रसम्म 2/3 थियो, पार्टी बचाउन सकेन।
केपी ओलीले,
जसको वडादेखि केन्द्रसम्म 2/3 थियो, जसले पार्टीहरूसँगको सहकार्य सहसम्बन्ध बचाउन सकेन, जसको आफ्नै 2/3 थियो सरकार बचाउन सकेन। अब हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई राजनीतिमा आउँदा उसको सर्वोत्तम क्षमताको परीक्षण 2/3 दिएर गरिन्छ। ल तिमी कति गर्न सक्दा रहेछौ म हेर्छु भनेर। 2/3 प्राप्त हुँदा पनि यो सबै भएको पनि सर्वनाश गर्ने चाहिँ राजनीतिका लागि उसको जन्म भएको होइन भन्ने पुष्टि हुन्छ हो।
केपी ओलीको
र त्यो सबै तपाईँको बालुवामा पानी हाले बराबर भयो। र मनमोहनको नाम सधैँ सम्झिन्छ नि त, जुनसुकै पार्टी आओस् जोसुकै आओस् होइन, नेपालको सामाजिक चाहिँ न्यायको क्षेत्रमा गरेको काम त अद्वितीय छ नि त मनमोहन अधिकारीको होइन र।
मनमोहन अधिकारीको सबैले सम्झिन्छन्,
अनि अहिलेको यो सरकारले पनि उहाँले ल्याएको कार्यक्रम हटाउन सक्दैन, त्यस्ता कार्यक्रम छन् होइन।
सक्दैन।
यो अहिलेको सरकारले ल्याउनु पर्ने त कस्तो कस्तो थियो होला सोच्नु न। यस्तो अर्थमन्त्रीले गर्नुपर्ने कार्यक्रम त बजेट भाषणको पहिलो बुँदा नै स्रोत नखुलेको सम्पत्ति देशभरिको सबैको राष्ट्रियकरण गरेर अबको 10 वर्षको बजेट बनाउँछु भन्ने हुनुपर्थ्यो। त्यो डेटाले देखाउँछ, सकिन्छ, मजाले छ, तर युगान्तकारी एउटा देखिएन नि। तर म अहिले त्यतातर्फ जान चाहन्न। मैले खालि भन्न खोजेको के हो भने यो केपी ओलीज्यूको चाहिँ 2/3 प्राप्त भएर पनि सम्पूर्ण घुम्दै घुम्दै आफ्नो अलिकति मात्रै पनि विरोध गर्ने मान्छेलाई यसरी बढार्नु भयो, यसरी हटाउनु भयो, र जसलाई साथ लिएर हटाउनु भयो उनीहरूले नै अहिले केपी ओलीले नै गर्दा बिग्रेको भनेर भनिरहनु भएको छ होइन, ईश्वर पोखरेलदेखि लिएर विष्णु पौडेल होइन हो।
हजुर, पार्टीबाटै उनलाई खतरा भइसक्यो, मलाई हटाउन खोज्दैछन्, षड्यन्त्र हुँदैछ भन्दैछन्।
अनि अब जे कुरा चाहिँ घाउको रूपमा छ त्यसलाई राखी छोड्ने पो षड्यन्त्र हो त, हटाउने कुरा कहाँ षड्यन्त्र हुन्छ र? पिलो निस्किएको छ, पिलो निचोर नाचोर पारेर तपाईँको चाहिँ होइन जरैदेखि हटाउनु भनेको पो राम्रो हो त, त्यसलाई जसरी पनि राखी छोड्ने कुरा पो षड्यन्त्र हो होइन र? त्यो भएको हुनाले उहाँले त्यो कहिले पनि बुझ्न सक्नु भएन। एकदमै क्षुद्रता मान्छेको छ भने त्यसले कहीँ पनि मान्छेलाई पुर्याउँदैन। यो उहाँको थियो एउटा। अब केपी ओलीको एउटा कुरा चाहिँ सबै युवाहरूले सिक्न जरुरी छ। त्यो पोजिटिभ कुरा के छ भने केपी ओली जस्तो अवस्थामा पनि त्यो जिजीविषा भन्छ नि, बाँच्ने चाहना, जीवनप्रतिको विश्वास जुन छ, र म चाहिँ त्यो हिम्मत राखेर हेर्नु त, संसारमा यस्तो पहिलो प्रधानमन्त्री जसले योजना बनाएर कार्यक्रम बनाएर बेहोस हुन गयो तर कसैलाई पनि कार्यभाग दिएन। हेर्नु, उहाँ अपरेसन थिएटरमा उहाँलाई एनेस्थेसिया यति बजेर यति मिनट जाँदा दिँदैछ भन्ने उहाँलाई थाहा थियो। म यति बजेदेखि यति मिनटदेखि म बेहोस हुँदैछु उहाँलाई थाहा थियो। र कुनै पनि प्रधानमन्त्री म बेहोस हुँदैछु भन्ने थाहा हुँदा हुँदै अर्कोलाई तपाईँको कार्यभाग नदिकन बेहोस हुन जान पाउँदैन, पाउनु हुँदैन। त्यति अवस्थामा पनि त्यति पनि अर्कालाई नछोड्ने, त्यो जे पनि हुन सक्थ्यो नि होइन र? मर्न पनि सक्छ एउटा मान्छे, पहिल्यै साइन गराएको हुन्छ होइन, मऱ्यो भने म जिम्मेवार छैन भनेर डाक्टरले। हो त्यो अवस्थामा पनि जीवनप्रतिको विश्वास, निराश नहुने कुरा, यो कुरा चाहिँ केपी ओलीको मान्नुपर्छ। यो बाहेक अरू सबै कुरा बिर्सन लायक छन् उहाँको। हेर्नु,
अब सदनमा तपाईँको एक प्रकारको फेरि पनि बालेन आएनन्, उनको विरोध यहाँकै मित्र भन्छु हर्क साम्पाङ राई मुरीकै पनि पछि पर्नेवाला छन् संसदमा। तपाईँको उनको त्यो विरोध, कारवाही गर्नुहोस् ल मलाई कारवाही गर्नुहोस् भने पहिले नै उनले बोल्ने, उनले नै मात्रै बोलेको जस्तो हिँड्छ विपक्षीको रूपमा।
होइन, एउटा कुरो अचम्म लाग्छ, उहाँ मेयर हुँदाखेरि यो धरानको सबभन्दा ठुलो मान्छे म हो थाहा छ, सबभन्दा बढी भोट ल्याएर यहाँका मान्छेले मलाई चाहिँ जिताएका पनि मसँग बहुमत छ। अब होइन भन्ने लाग्छ भने अर्को चुनाव पर्खिनु, अर्को चुनावमा आएर भन्नु भनेर भन्नुहुन्थ्यो नि। त्यहाँ पनि त थियो नि त उहाँ बाहेक पनि अरू पनि मान्छेहरू।
उहाँ त एक्लो त हुनुहुन्थ्यो त्यहाँ, बाँकी सबै वडाहरू विरोधी थिए, उपमेयर विरोधी थियो।
होइन हो, तर म जितेको हो नि त, बहुमत मसँग छ जनताको भन्नुभएको थियो नि होइन।
मलाई मभन्दा ठुलो हुनलाई अर्को चुनावमा मलाई हराएर मेयर बन्नु अनि मलाई प्रश्न गर्नु भन्थे उनले।
अहिले हो मैले भनेको हुन्छ अहिले यहाँ भन्नुहुन्थ्यो नि, अहिले पनि बहुमतले भनेको हुन्छ कि? उहाँले त्यो कुरो सम्झिनुपर्छ पर्दैन? भनेपछि अहिले यो नागरिकतासँग सम्बन्धित जुन नीति ल्याएको छ नि सरकारले, यो त सर्वथा नेपाललाई अन्त्य गर्नेछ। यसको विरोध गरेको देख्नु भएको छ उहाँले?
त्यो चाहिँ किन नगरे होला नि?
हो, यसको विरोध गरेको सुन्नु भएको छ?
गर्नुपर्ने विरोध चाहिँ यसको थियो, यसको उठान हुनुपर्ने थियो।
हो, म भन्दैछु सबभन्दा उहाँभन्दा बढी म समर्थक होला नि त यो सरकारको, तर यो कुराको एकै नम्बरमा नेपालभरिकै एक नम्बरको विरोधी मै हो त यो सरकार।
हो
उहाँ किन यसको विरोध गर्नुहुन्न? देशभक्त हुनुहुन्न। बहुमतमा ऊ आयो, उसले जित्यो, सरकार बनायो, अनि म चाहिँ सानो भएँ भन्ने कुण्ठा पालेर रिस गरेर मात्रै हुन्छ र? उहाँका नीतिहरू राम्रा छन्, श्रमसँग जोड्नुपर्छ, श्रमदानमा पुरा युवाहरू लगाएर मात्रै यो देश बन्छ, मलाई थाहा छ।
हजुर।
हर्क साम्पाङको नीति बमोजिमै यो देश बन्छ, मलाई थाहा छ। तर यति सङ्कीर्ण हुनु हुँदैन, यति सङ्कीर्ण हुनु हुँदैन र विदेशीले गाली गर्लान् भनेर उहाँ अहिलेको सरकारको नागरिकता नीतिको विरोध गर्नुहुन्न। हामी गर्छौँ, किन? हामी देशभक्त छौँ, हामी पदका लागि विरोध गर्दैनौँ।
जुन ठाउँमा चाहिँ सरकार चुकेको छ त्यहाँ उनले विरोध गरेका छैनन्, तर जुन ठाउँमा सरकारले देशको पक्ष अडान लिएछ त्यहाँ उनी।
हो, अनि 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 फेसलेस नागरिकता यस्तो पनि हुन्छ संसारको कुन देशमा हुन्छ? नेपाललाई तपाईँको विश्व बजारको एउटा बिक्री हुने कागजको खोस्टो बनाउँदैछ नागरिकता यो सरकारले। यसको विरोध म गरिरहेको छु, हर्क साम्पाङले गर्नुभएको छ? उहाँ त सत्ता मात्रै देख्नुहुन्छ होइन र? यस्तो कुण्ठा, यस्तो सङ्कीर्णताले हुँदैन। विरोध गर्ने ठाउँमा गर्नु न। अब सँगसँगै सरकारको एक नम्बर समर्थनमा मैले गरिरहेको छु त, सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। तर उहाँले जे गर्नु भएको छ, अब ल मलाई मान्छेले भन्लान्, तँलाई मान्छेले जनताले हरायो नि त, ठिक छ मलाई हरायो, अब जिताउनेले जे भन्छ त्यो मान्नुहोस् न त, मलाई हराएको हो। अब हामीले जसलाई जितायौँ उसले भनेको मानौँ न, यसो भन्न सक्ने हिम्मत छ कसैको? अब अहिले मलाई जसले विरोध गर्छ नि, मलाई राम्रोसँग थाहा छ यति पुराना पार्टीका मान्छे हो, मलाई राम्रोसँग थाहा छ। हिजो मैले एमसिसीको विरोध गर्दा मलाई हथकडी लाउँदा पनि मलाई खाइस् नै भन्थे ती मान्छे। आज मैले यता समर्थन गर्दा पनि मलाई तिनै मान्छेले मात्रै गाली गर्ने हो जो काङ्ग्रेस, एमाले, माओवादी इत्यादिका मान्छेहरू हुन्, जो यो नागरिकता नीतिको समर्थनमा छन्, जो एमसिसीको समर्थनमा छन्। मैले अहिले पनि मोदीलाई तपाईँको चाहिँ होइन स्ट्रेट फरवार्ड मेसेज दिने मान्छे को हो यो देशमा? त्यही मेसेज मैले दिँदाखेरि मलाई तपाईँको एम्बेसीबाट फोन आएर फोन नम्बरसहित राखेर मैले एमालेको चाहिँ सरकारलाई बुझाएको होइन। कुनै पनि देशमा बसेको अर्को देशको दूतावासले त्यो देशका स्थानीय नागरिकको व्यक्तिगत सूचना सङ्कलन गरेर राख्न मिल्दैन, तर मेरो बारेमा तेरो सब सूचना मलाई थाहा छ, कुन बाटो हिँड्छस्, तेरी छोरीहरू कहाँ पढ्छन् होइन, श्रीमती कुन कलेज पढाउँछ, सब थाहा छ भनेर भन्दै गरेको मैले अडियो भिजुअल लगेर राखिदिएँ, सरकारलाई दिएँ, तर कुनै पनि एक्सन लिएन। अरू देशमा भने 72 घन्टाभित्र दूतावास छोडेर जान आदेश दिन्छ आफ्नो देशको नागरिकको बारेमा व्यक्तिगत सूचना राख्ने कुनै पनि देशको दूतावासको कर्मचारीलाई। मलाई त्यसो गर्दाखेरि ताली बजाएर बसे त तिनै मान्छेले अहिले मलाई गाली गर्छ। हेर्नु है, सिधा छ कुरा मेरो। त्यो भएर देशभक्त हुनुहोस्, भोलि मर्नुपर्छ, बाँचुन्जेल देशभक्तिपूर्ण, साहसपूर्ण, गौरवपूर्ण चाहिँ जीवन बाँचेर मर्नुहोस्।
सर, यो दरबार हत्याकाण्डको छानबिन गर्ने कुराहरूलाई अगाडि बढाएको छ। अब पुराना भिडियोहरू हेर्ने भने माओवादीसँग मिलेर भारतको रले सोनिया गान्धीको आदेशमा पुरा राजशाही परिवारको मारिदिया भनेर भिडियो बनाएको सुन्नुभएको थियो।
हो,
प्रचण्डले स्वयं इन्डियाको कुनै एउटा खुफिया ठाउँमा गरेको भाषण नेपालका मोनार्की खतम गर्न आयो भनेर बोलेका थिए। सुई को को माथि तेर्सिन्छ, यो के रूपले चाहिँ दरबार हत्याकाण्डको यो?
यसो भएको हो। जति बेला इन्डियाबाट टुक्रिएर पाकिस्तान बन्यो, इस्लामिक स्टेट अफ पाकिस्तान, त्यति बेला इस्लाम धर्म मान्नेहरू जति पाकिस्तानी भए।
हजुर
इन्डियाले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्ने सम्भावना छ भनेर त्यति बेलाको विश्वचर्चित म्यागजिन the done भन्ने म्यागजिनले लेखाएको थियो, सम्पादकीय लेखाएको थियो।
हजुर,
हामीले पत्रकारिताको चाहिँ हिस्ट्री पढ्दाखेरि पनि पढ्छौँ त्यसको होइन ऊहरू। अब जवाहरलाल नेहरूहरूले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने आँट गरेनन्। उनीहरूले बरु के भन्यो भने इस्लाम धर्म मान्ने भए पनि इन्डियामै बस्न चाहन्छौ भने इन्डियामा बस्न स्वतन्त्रता छ भनेर भने। त्यहाँ बसेर राम्रो कुरा भयो। अब हो त्यति बेला नेपालमा यता राजा महेन्द्र एकदमै चलाक। राजा महेन्द्रले इन्डिया जनसङ्ख्यामा ठुलो, भूगोलमा ठुलो, अर्थतन्त्रमा ठुलो, सबै कुरामा ठुलो भए पनि एउटा कारणले इन्डिया नेपालभन्दा तल थियो। त्यो भनेको विश्वभरिको हिन्दूका लागि हिन्दू सम्राट। त्यहाँको शासकले पनि आएर लम्पसार परेर चाहिँ दर्शन गर्नुपर्ने हाम्रो राजालाई एउटा कारणले माथि थियो।
हाम्रो राजालाई ढोग्नु पर्थ्यो।
यो एउटा मात्रै कारणले माथि भएको अवस्था जुन छ यसलाई पनि तल पार्न पर्छ भनेर नेपालबाट राजसंस्था अन्त्य गर्ने बाटोमा त्यति बेला इन्डिया लागेकै हो। र हो यो लागेको कारणले त्यति बेलाका दलहरू जो जति थिए ती दलहरू रबाट परिचालित थिए, सञ्चालित थिए। त्यो उनीहरूले नै पनि भनेका छन् हाम्रो मिसन सफल भयो, हामीले राजशाही अन्त्य गरौँ भनेर त्यति बेलाका रका अधिकारीहरूले भनेको पनि भिडियोहरू छापछाप्ती छ। अब उनीहरूले पहिलेदेखि नेपालमा राजसंस्था अन्त्य गरिदिन्छौँ, राजा खतम गर्छौँ भनेर दलहरूले आफ्नो कार्यक्रमै बनाएका थिए, घोषणामै थियो। उनीहरूलाई राजा अन्त्य गर्ने त उनीहरूको कार्यक्रमै थियो, चुनावी कार्यक्रम होस् कि उनीहरूको आफ्नो दस्तावेजमा होस्, राजा अन्त्य गर्छु भन्ने थियो। अब राजा अन्त्य गर्नेहरूको सरकार थियो, राजा अन्त्य गर्नेहरूसँग प्रमाण लुकाउन सक्ने सबै संयन्त्र थियो। राजाले चाहेर केही हुँदैन थियो, किनकि देउबाले अन्तर्वार्तामा भन्नुभएको छापछाप्ती छ, राजाले यो महाकाली सन्धि नगर भन्दा भन्दै मैले गरेँ, मैले टेरिन राजाले भनेको। किनकि संविधानमा के लेखाएको थियो भने राजाले संसदले भनेको मानेनन् भने र संसदले जे भन्छ त्यही लालमोहर लगाएनन् भने गद्दी छोड्नु भनेर भन्ने संसदबाट पास भयो भने छोडेनन् भने, छोड्नु पर्ने कुरामा लालमोहर लगाएनन् भने 30 दिनभित्रमा लालमोहर लगाएको मानिनेछ भनेर लेखाएको थियो संविधानमा। किनकि king can do no wrong भन्ने प्रिन्सिपल थियो, राजाले कुनै काम गर्दैनन् त्यसैले गल्ती पनि गर्दैनन् भन्ने थियो। र राजा हुँदाहुँदै पनि महाकाली सन्धि राजाले नमान्दा नमान्दै पनि मैले कसरी पास गराएँ भनेर देउवाले आफै भन्नुभएको छ। यसरी राजा भएर मात्र हुँदो रहेछ, राजासँग अख्तियार पनि हुनुपर्दो रहेछ, राजासँग सेना पनि हुनुपर्दो रहेछ, राजासँग परराष्ट्र सम्बन्ध पनि हुनुपर्दो रहेछ अधिकार मैले अघि जोडेको। अब अहिले भनेको के भने राजा अन्त्य गर्ने योजना थियो दलहरूको, राजा खतम गरिदिन्छौँ भनेर उनीहरूले भाषणमै भन्थे र उनीहरूको सरकार थियो सबैको, र यिनीहरू रबाट सञ्चालित थिए र यिनीहरूले दरबार हत्याकाण्ड गराए, नेपालका दलहरूले गराएको।
गराएको।
सुरुदेखि नै मानौ स्वागत नेपाललाई म मारिदिन्छु मारिदिन्छु भनेर भन्या भनै छ मान्छेले, एक दिन अचानक बाटोमा मरिरहेको भेटियो भने सबभन्दा पहिलो अनुसन्धान जसले मारिदिन्छु भन्दै थियो उसलाई समातेर गर्छ कि अमेरिकाको पनि, बेलायतको पनि, चाइनाको पनि, नेपालको पनि, इन्डियाको पनि, जुनसुकै देशको प्रहरीले। अब यहाँ राजा मारिदिन्छु मारिदिन्छु भन्दै थिए दलहरू, राजा अचानक मरे, मार्ने ठाउँमा उनीहरू थिए, प्रमाण लुकाउने ठाउँमा उनीहरू थिए, राजाको केही चल्दैन थियो भन्ने कुरो महाकाली सन्धि राजाले नमान्दा नमान्दै गरेँ भनेर देउवाले भनेकोबाट पनि प्रमाणित हुन्छ हो।
भनेपछि सुई सबै यो तिनटै दलतिर तेर्सिन्छ।
अनि अब अनुसन्धान पहिलो कहाँबाट गर्नु पर्यो? जसले राजा खत्तम गर्छु भन्दै थिए तिनीहरूलाई गर्नु परेन अनुसन्धान हो।
भनेपछि प्रचण्डबाट सुरु गर्नु पर्यो।
यसैले अनुसन्धानको विज्ञानै यही हो संसारभरि, सही अनुसन्धान त्यहाँबाट हुन्छ, त्यहाँबाट सुरु गर्नुपर्छ। अब मार्दिन्छु भन्ने जति सबै काठमाडौँमा थिए, राजा तत्कालीन तपाईँको चाहिँ अधिराज कुमार पोखरामा अभिभावक थियो होइन, यहाँ भएकोले मार्यो कि पोखरामा भएकोले मार्यो? यहाँ भएकोले मार्यो। अब अर्को कुरा हेर्नुहोस्, भेरी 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 इन्ट्रेस्टिङ। म जुन दिन यो घटना भयो त्यो दिन म कालीकोटको कोटबाणामा थिएँ। म तपाईँको दैलेखको त्यहाँबाट त्यहाँ माओवादीले जनसरकार घोषणा गरेको ठाउँबाट हुँदै हुँदै म मात्रै होइन, अहिलेको नयाँ पत्रिकाको सम्पादक कृष्णजाला देवकोटा उहाँ मात्रै होइन, त्यति बेला जापानको चाहिँ पत्रकारहरू, अल जजिराका पत्रकारहरू लगायत हुनुहुन्थ्यो। हेर्नु, हामी चाहिँ लगभग 17 जना पत्रकारहरू थियौँ त्यति बेला। जाने मध्येमा चाहिँ तपाईँको अहिले अर्को पत्रकार सुदर्शन घिमिरे पनि हुनुहुन्थ्यो, यदु भट्टहरू हुनुहुन्थ्यो। त्यहाँबाट हामी फर्केर आउँदा नि मैले सिधा प्रश्न गरेको छु, त्यति बेलाको गृहमन्त्री रामचन्द्र पौडेल, रामचन्द्र पौडेलले सबभन्दा पहिला विदेशी मिडियालाई कमेन्ट गर्नुभएको छ दिपेन्द्रले हत्या गरेको भनेर, रामचन्द्र पौडेल। जबकि रामचन्द्र पौडेल हो, अनि जबकि रामचन्द्र पौडेल आफू गृहमन्त्री हुँदाहुँदै पनि गृहमन्त्री कता साइरन बजाउँदा प्रहरी दौड्दैछ, प्रहरी टिम कता खटिएको छ थाहा हुँदैन, उहाँ सबभन्दा ढिलो बिहान 8 बजेभन्दा पछि मात्रै छाउनी हस्पिटल पुग्नु भएको।
है, सोची सम्झी योजना बनाएर गरेको र पहिले नै त्यो
छाउनी हस्पिटलमा पुग्दाखेरि उहाँलाई गोविन्दराज जोशीहरूले प्रश्न गरेका छन्, तपाईँ किन ढिला गृहमन्त्री भएर? मलाई भर्खरै थाहा भयो भन्नुभएको छ उहाँले। अहिलेसम्म तपाईँको दृश्य आउँछ त्यति बेलाको, हामीले जतिसँग कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ होइन, बाइट लियौँ। अब पूर्ण रूपमा रको योजना बमोजिम यी दलहरूले राजाको हत्या गरेका हुन्, अनुसन्धान यिनीहरूबाट सुरु हुनुपर्छ। र सबभन्दा मुख्य कुरा चाहिँ अब हामीले जङ्गबहादुर कसरी मरेको थियो, कोत पर्व कसरी भएको थियो, यतातर्फ जाने भन्दा तुइनबाट झरेर कसरी बालबालिका मरिरहेछन् र स्कुल जान पाइरहेको छैनन्, कसरी बर्खाका बेलामा राम्रो खानेपानी खान नपाएर चाहिँ तपाईँको झाडा पखालाले मरिरहेछन्। अस्तिसम्म तपाईँको 9834 जना मरिसके।
तपाईँको चाहिँ यी जनता मरेको बारेमा छलफल गरौँ न, अब अनुसन्धान यसको गरौँ न।
म्यान्डेट त जनताको तपाईँको जेनजी आन्दोलनपछि बहालवाला,
हजुर,
अहिलेको भन्दा निवर्तमान बहालवाला प्रधानमन्त्रीहरू मन्त्रीहरू भएर रहेकाहरूलाई कारवाही गर्नलाई पनि हो यो सरकारलाई दिएको म्यान्डेट भन्छन् नि।
होइन, 100% यो अहिलेको चुनावको जुन म्यान्डेट छ नि, यसको सिधा सिधा दण्ड दिनका लागि भएको जनमत हो यो, सिधा
भ्रष्ट र राष्ट्रघाती नेताहरूलाई दण्ड दिनलाई पाएको जनमत हो
हो। चुनावको उद्देश्य कि सरकार परिवर्तन गर्ने हुन्छ? यो चुनावको उद्देश्य सरकार मात्रै परिवर्तन गर्ने होइन। मान्छे आफ्नै पार्टीमा बसिरहेछ तर भोट हालिरहेछ अहिलेको सरकार बनाउने बालेनका लागि। किन? आफ्नै पार्टीमा बसिरहेछ तर भोट हालिरहेछ किन? उनीहरूलाई आफ्नै पार्टीको नेतालाई दण्ड दिएको हेर्ने मन छ। हेर्नुहोस्, चुनावको उद्देश्य केवल सरकार परिवर्तन मात्रै होइन, यो चुनावको उद्देश्य व्यवस्था परिवर्तन गर्ने पनि होइन, उहाँहरूले नै भन्नुभएको छ नि त, होइन? व्यवस्था चाहिँ यही अरे, अनि परिवर्तन आफ्नै पार्टीलाई पनि थाहा नदिई नदिई तेरै पार्टीमा छु है भन्दा भन्दै यता भोट हालिरहेछ किन? आफ्नो जन्मेदेखि अहिलेसम्म त्यही मात्रै मान्छेको नाम सुनिरहेछ, नेता प्रधानमन्त्री इत्यादि, र यिनीहरूले खराबै मात्रै गरेका छन्, यिनीहरूलाई दण्ड दिनुपर्छ भन्ने छ। सत्ता परिवर्तन, व्यवस्था परिवर्तन, सरकार परिवर्तन, यो तिनवटै कुरा अहिलेको चुनावको उद्देश्य नभएर अहिलेको चुनावको उद्देश्य खराब नेताहरूलाई दण्ड दिएको हेर्न चाहन्छन् जनता हो।
नेपाली जनता
त्यसैले यो चुनावको म्यान्डेट भनेकै दण्ड दिने हो। यो दण्ड जसरी पनि दिनुपर्छ र नदिने बित्तिकै, यो नदिने बित्तिकै यिनीहरूको मनोबल बढ्दै जान्छ र यस्तो अझै तपाईँको चाहिँ अख्तियार चलाउनुहुन्न, यसलाई यसो गर्नुहुन्न, पक्राउ गर्नुहुन्न भन्ने कुराहरू आएको आए जान्छ।
भन्ने तपाईँ
मैले त सुरुमै भनेको थिएँ, संविधानलाई नै तपाईँको कोल्याप्स गर्नुपर्छ, अन्तरिम शासन विधान जारी गर्नुपर्छ, संविधान छैन भन्न मिलेन त्यसो हुँदा। त्यसपछि यिनलाई समातेर पहिला जेल हाल्नुपर्छ, अनि मात्रै देश नयाँले खुरु खुरु आफ्नो ढङ्गले अगाडि बढाउन सक्छन्। मैले यो भनेको थिएँ
आजसम्म आएको अप्ठ्यारो त्यही कारण हो,
हो, यो नमानेको कारणले मैले त्यति बेला जेनजी साथीहरू इत्यादि सबैलाई भनेको थिएँ, मलाई त्यति बेला उहाँहरूले गलत ठान्नुभयो, तर यसैको कारणले हो अहिले यिनीहरूले शिर उठाइरहेको। हेर्नु, पटक पटक अदालत जाने, कहाँ जाने, यो भएन भन्ने, संसदमा आएर लफडा गर्ने कारण यही हो। र यी नयाँ भन्नेहरूले पनि संसदमा आएर यिनै कुराहरू गर्न थाले, चलाउन हुन्न इत्यादि भन्न थाले भने, र यस्ता यो नागरिकता नीति अहिलेको सरकारको जुन छ यसको विरोध गर्दैनन् भने यिनीहरू पनि पुरानै हुन् फेरि।
पुरानै हुन्।
अब एउटा कुरा म निवेदन गर्छु र जेनजी साथीहरूलाई,
हजुर,
जस्ट एउटा कुरा गर्नुहोस्, तपाईँ च्याट जिपिटीलाई अडियोमा सोध्नुहोस्, व्यवस्था परिवर्तन गर्नु हुँदैन भन्ने छ, संविधान यही राख्नुपर्छ भन्ने छ, तर पनि आफूलाई वैकल्पिक भन्छन्, के यिनीहरूलाई स्कलरली, एकाडेमिकल्ली, लजिकल्ली, ऱ्यासनल्ली वैकल्पिक दल भन्न मिल्छ भनेर एकचोटि सोध्नुहोस् त एआईलाई। मैले भनेको विश्वास लाग्दैन होला, सबै एआईमा विश्वास गर्नुहुन्न फेरि, तर त्यसले जति तपाईँलाई इन्फर्मेसन दिन्छ टेक्स्टमा क्वेसन सोध्नुहोस् र विथ रिफरेन्सेज साइटेसन सोध्नुहोस्। साइटेसनहरूले दिएकोमा पनि विश्वास नगर्नुहोस्, तपाईँ लाइब्रेरीमा गएर त्यही किताब हेर्नुहोस्। हामी त त्यो गर्छौँ, अदालतमा आएर त हामी किताबै ल्याएर दिन्छौँ, साइटेसन पेज नम्बर यतिमा भन्छौँ, होइन? हेर्नुहोस् त, अहिले यही सबै प्रणाली व्यवस्था मान्ने तर वैकल्पिक आफूलाई भन्ने ठग हुन् कि होइनन् भनेर एआईलाई सोध्नुहोस्, यिनीहरू ठग हुन्।
ठगुन भनिदिन्छ
अहिले कुनै को को त्यो वैकल्पिकहरूको समूह भनेर सिके राउतहरू भन्ने गर्दैछन् नि, तपाईँ एआईलाई सोध्नुहोस् न, यो ठगी हो। किन ठगी हो भने व्यवस्था यही मान्छु जबसम्म तपाईँले भन्नुहुन्छ, यही संविधान मान्छु भन्नुहुन्छ, त्यो ठग हो, त्यो वैकल्पिक होइन, त्यो पोलिटिकल चिटिङ हो त्यो। हेर्नु, जनताको बुझ्ने चेतना छैन, बुझ्नु चाहिँ फेरि पीडा छ, यो देशका लागि दुःख छ।
जसले बुझेको छ उसलाई चाहिँ पीडा छ।
अब हामीले जे कुरो बुझिसकेका हुन्छ नि त्यो हाम्रा विरोधीले पहिले बुझेको हुन्छ, जुन जनताका लागि भनेका हुन्छौँ उसको बुझ्ने चेतनै पुगेको हुँदैन, समस्या आउँछ नि। त्यो बिचमा चाहिँ चोरी चकारी नगरी चतुर्याई हुन्न भने जस्तो त्यो गर्नेले फ्याट्ट ठाउँमा पुगिदिन्छ। समस्या यस्तो हो, विकासोन्मुख देशहरू होइन, कम विकसित देशहरूको जनताको हितका लागि काम गर्नु भनेको तपाईँ धेरै ठुलो जहिले पनि च्यालेन्जमा फस्नु। मलाई बेला बेला प्रश्न आउँछ धेरै, अदालतमा पनि गर्नुहुन्छ, यस्तो रिस्क लिएर बोल्नुहुन्छ, जसको पनि रिस्क हुँदैन।
सहीलाई सही भनिन्छ, जसले गरेको भए पनि। हिजोसम्मको चोरले पनि आज सही गर्यो भने म सही भन्छु त्यसलाई। चोरीको लागि बेग्लै सजाय दिउँला कि, तर आज गरेको यो ठिक छ भने ठिक भन्ने हो। हिजोसम्म एकदम बेठिक गरेकोलाई आज ठिक गरेछ, हिजोसम्म एकदम ठिकै ठिक गर्दै आएकोलाई आज एउटा बेठिक गरेछ भने त्यो एउटालाई चाहिँ बेठिक भन्ने हो, अरूलाई ठिक भन्ने हो।
यसो जनताले पुराना भ्रष्टहरूलाई र राष्ट्रघातीहरूलाई दण्ड दे भनेर मत दिएका हुन्। यो जति ढिलो यसमा गर्छन् यिनीहरूकै राजनीतिक आयु त्यसो छुट्टिन्छ, होइन त सर?
एकदमै हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
जय नेपाल।